प्रतीक्षाको घडी समाप्त भएको छ। अब खेल सुरु भएको छ। साथीहरू आपसमा हात मिलाउँदै हुनुहुन्छ, विद्यार्थी भाइहरू एक आपसमा सौहार्दता सार्दै हुनुहुन्छ। सायद आज जतिले खेल्नुहुन्छ उहाँहरूको मित्रता सधैँ सधैँका भावनात्मकता ऊर्जा लिइरहनु भएको छ। निकै शानदार ढङ्गले छ, निकै शानदार हुनेवाला छ खेल भने घोराहीले पनि एक नम्बर जोड्न सफल भएको छ। खेल अनौठो लाग्छ, कहाँनिर के भयो मिस्टेक नै थाहा हुँदैन, तर मिस्टेक त्यो अम्पायरले देखेका हुन्छन्। हामीले भन्छौँ नि, हामीले यहाँ धर्म भने चित्रगुप्तले देख्छन् भन्छौँ नि, हाम्रो खेलको चित्रगुप्त एम्पायर रेफ्री नै हो। त्यसकारण रेफ्रीलाई विश्वास गरौँ, खेल अगाडि बढाउँ। धेरै धेरै राम्रो, निकै राम्रो प्रहार, तर पनि उठ्न सफल भएको छ। निकै राम्रो सर्भिस गएको छ र आफ्नो एउटा राम्रो अवसर तुलसीपुरको 30 नम्बर खेलाडीबाट सर्भिस प्रहार भएको छ र केही सुरुमै 3-3। निकै राम्रो, मैले सुरुमै भनिसकेँ खेलका नेचरहरू प्रकृतिहरू थाहा भइहाल्छ। यो खेल रक्षात्मकदेखि आक्रामकतर्फ जानेछ। बल्यो दयालु भन्ने हिसाबले खेल अगाडि बढिरहेको छ र धेरै राम्रो सुस्त हान्छु भन्दा भन्दै 16 नम्बरबाट, घोराहीको 16 नम्बरबाट अलि निकै राम्रो सर्भिस गएको छ। निकै राम्रो, तर पनि घोराहीले अब भाइले तल्लो जाली पनि र फेरि पनि तुलसीपुरले पनि यसो न ट्रायल दिउँ न त के हुन्छ भनेर जा। निकै राम्रो भाइहरू बिस्तारै बिस्तारै दुख्छ कि भने जस्तो गरी हानिरहनु भएको छ, तर पनि उहाँहरू एकले अर्कालाई झुक्क्याउने क्रम जारी हुँदा हुँदै भाइको पावर पुगेन। भर्खरै अघि खेलेको गाह्रो घोराहीबाट सर्भिस प्रहार भएको छ र फेरि पनि खुट्टो अर्कोतिर गएको छ। भाइहरू ख्याल गर्नु पर्यो, 7 नम्बर खेलाडी भाइको खुट्टाले अलि बिराउँ गरिरहेको छ। 8-5। अति तुलसीपुरलाई मात्र दिनु भनेर होला, यो फल्ट फेरि घोराहीले पनि बेहोरेको छ। 6-8, तुलसीपुरले 6, घोराहीले 8। निकै राम्रो प्रहार गर्दै थिए भाइले, सुस्त सुस्त निकै राम्रो गरिरहेको छ। सायद निकै राम्रो प्रहार गरेका छन् घोराहीबाट मदन बस्नेत। निकै प्रतिस्पर्धामा छ खेल। हामीसँग निकै राम्रो प्रहार तर बाहिर गएको छ। यसको फाइदा फेरि पनि घोराहीलाई गएको छ। यो खेललाई हेर्ने मौका कमै जुर्ने गर्छ। आज विद्यार्थी भाइहरूले घोराही गोर्खाबाट फेरि पनि भाइले अलिकति प्र्याक्टिकलमा थोरै नम्बर पुगेन भाइ। ल निकै राम्रो प्रहार भएको छ। ल राम्रो घोराहीले पनि राम्रो गरेको छ। निकै राम्रो प्रहार थियो तर सुस्त भएको कारणले सहजै उठाउन सफल भयो। सायद अब जोडले हान्छन् भाइले भन्ने थियो, तर भाइले बलभन्दा पहिला जालीमा हानेको कारण एक नम्बर फेरि तुलसीपुरले गुमाउन पुगेको छ। घोराहीबाट सर्भिस गएको छ। झन्डै झन्डै तुलसीपुरले क्रस गरि नै सकेको थियो। सायद क्रस भएको भए यो उठ्न गाह्रो हुन्थ्यो। खेल निकै प्रतिस्पर्धात्मक रोमाञ्चक तरिकाले गएको छ। निकै राम्रो ढङ्गले खेल प्रहार भएको छ। हाम्रो रायमाझी भाइले थोरै जाली छुनुको कारणले गर्दा अलिकति प्रब्लम आयो। ल ठिकै छ, यसको निकै राम्रो खेल गइरहेको छ। निकै राम्रो प्रहार, सायद यो खेल सुरु भएपछिको 14 नम्बर ल्याउँदासम्मको राम्रो प्रहार भएको छ भाइबाट। निकै राम्रो प्रहार र राइट पर्न गएको छ।
लाइनम्यानले हामीलाई सङ्केत गरिसक्नु भएको छ र यसको प्रत्यक्ष फाइदा पनि घोराहीलाई नै पुगेको छ। 15-9 6 नम्बरले अगाडि गए पनि खेल प्रतिस्पर्धात्मक छ। नम्बर प्राविधिक कुरा हो भनेर यसअघि नै सुधाकर सरले भनिसक्नु भएको छ र निकै राम्रो सर्भिस प्रहार भएको छ र निकै राम्रो फिलिङ the blanks भएको तुलसीपुरबाट सर्भिस प्रहार भइरहेको छ। 10-16। निकै राम्रो। अहिले त चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि घोराहीका भाइको खास फिलिङ निकै राम्रो छ। तुलसीपुरका भाइहरू मातेर खेल्नु होला। निकै राम्रो प्रहार कभर हुन सक्छ। निकै राम्रो खेल भइरहेको छ, निकै राम्रो फिल्मको प्रयास भइरहेको छ र निकै राम्रो प्रहार तर अलिकति बाहिर गएको छ, तर गरिसकेको छ। घोराहीले निकै राम्रो प्रहार गरेको छ। आजको खेलमा मदनको राम्रो प्रस्तुति सर्भिस गरेको छ। तुलसीपुरले पनि निकै राम्रो प्रहार तर पनि घोराहीले उठाउन सफल भएको छ र फेरि पनि तुलसीपुर प्रहारकै तयारीमा प्रहार त गरेकै। घोराहीले लगातार सर्भिस गरिरहेको छ र तुलसीपुरले लगातार प्रहार गरिरहेको थियो र निकै राम्रो प्लेसिङको प्रयास गरिरहेको छ। निकै राम्रो डिफेन्स समान खेलिरहेका छन् भाइहरू। निकै राम्रो खेल भइरहेको छ। निकै राम्रो खुट्टाले पनि काम गर्छ भलिबलमा खेल गर्नलाई। एकचोटिको लागि भयो भने शरीरका कुनै पनि अङ्गमा लाग्यो भने भलिबलले काम गर्छ। ल, यति गर्दा गर्दै पनि सफल हुन सकिएन। ठिक छ, एकाएक लगातार सर्भिस गरिरहेको छ। तुलसीपुरले निकै राम्रो खेलिरहेको छ। निकै राम्रो प्रहार घोराही धेरै राम्रो आफ्नो प्रस्तुति दिइरहेको छ। घोराहीले आफ्नो प्रस्तुति बिगारिरहेको छ। हामी कमेन्ट यसरी गर्न पनि सक्छौँ। 14 खेलमा भनेको यही नै हो। निरन्तर आफ्नो प्रयास अगाडि बढाउँदै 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 लैजानु होला। निकै राम्रो, तर मदनले आफ्नैतिर हानेका छन्, जसले गर्दा खेल अगाडि बढिरहेको छ। तुलसीपुरले निकै राम्रो प्रगति गरिरहेको छ र घोराहीले निकै राम्रो शानदार प्रहार गरेको छ र आज लगातार आफ्नो तेस्रो प्रहारसँगै फेरि घोराहीका खेलाडी सर्भिसतर्फ अगाडि बढेका छन्। पुगेको छ, घोराही सर्भिस गर्दैछ। निकै राम्रो, तर तुलसीपुरका साथी होप बल 15। निकै राम्रो फेरि हान्न सक्ने सम्भावनाको आएको छ। निकै राम्रो देखिएको छ। तुलसीपुरले निकै राम्रो खेलिरहेको छ र घोराहीले पनि निकै राम्रो, तर राम्रो प्रहार गरेको छ। 12 नम्बर खेलाडी यानि कि मदन बस्नेत आज हिरो नै भएको छ। उसले दनादन दिइरहेको छ। अन्तिम बललाई सेट पोइन्ट भन्छन्, तर सेट पोइन्टमा राम्रो ढङ्गले प्रस्तुति अगाडि बढाएको छ। 17-24 भएको छ। कुन चाहिँ को आयो भनेर यो सेट सकिएको छ र 25 अङ्क ल्याएर पहिलो सेटमा विजय प्राप्त गरेको छ। घोराहीलाई पनि धन्यवाद र तुलसीपुरलाई पनि शानदार खेलको लागि धन्यवाद। र अर्को कोर्टमा तुलसीपुरले आफ्नो प्रस्तुति अझै सुधार्ने हामी अपेक्षा गर्न सक्दछौँ। रहेको छ, राम्रो प्रहार गरेको छ र पहिलो पटक नै घोराहीले फल फेरि पनि आहा राम्रैसँग बलभन्दा बढी जाली छोए भाइले बढाइरहेको छ र घोराहीले लगातार आफूलाई अग्रस्थानमा लगिरहेको छ। सम्भवतः निकै राम्रो प्रहार गरेको थियो तर घोराहीले, तर तुलसीपुरले सहजै त्यसलाई उठाइदिएको छ र निकै राम्रो खेल अगाडि बढिरहेको छ र तुलसीपुरले राम्रो प्रहार गरेको थियो र घोराहीले सजिलो बल पनि गुमाउन पुगेको छ। घोराहीले निकै राम्रो प्रहार गरेको छ। सायद कसले हान्छ कसले सर्भिस गरेको छ र तुलसीपुरले पनि बदला स्वरूप हान्ने प्रयास गरेको थियो। आहा, घोराहीलाई जालीले साथ दिएन। खेल निकै शानदार ढङ्गले गएको छ र तुलसीपुरले लिड गरिरहेको छ र निकै राम्रो हान्दै थियो, तर भाइ अगाडि बल पछाडि। अब यो र उनको सर्भिस सूत्रात्मक ढङ्गले गएको छ, ठ्याक्कै कानेर हान्दाखेरि ठिक हुन्छ भने टेक्निकल टाइमको समय सकिएको छ। 7-3 मा खेल अगाडि बढिरहेको छ। तुलसीपुरको 30 नम्बर खेलाडीबाट सर्भिस प्रहार हुँदैछ। निकै राम्रो सन्तुलित सर्भिस प्रहार भएको छ र निकै राम्रो प्रहार गरेको छ घोराहीले, तर पनि फेरि आफ्नै कोर्टमा आएको छ, तुलसीपुरमा पुगेको छ बल। निकै राम्रो, तर अलि लुज लुज बल हानेको थियो भाइले। आहा, धेरै राम्रो प्लेसिङ, तर पनि उठ्न सफल भएको छ। निकै राम्रो ढङ्गले आएको छ भाइले। आज फेरि पनि जालीमा बल हानेका छन् भाइले। 8-3 5 नम्बरले तुलसीपुर अगाडि बढेको छ। तुलसीपुरले आफूलाई यो कोर्टमा क्रमशः सुधार गर्दै लगेको छ, सम्हाल्दै लगेको छ। खेल भनेको सम्हालिनु पनि हो। र फेरि पनि घोराहीको निकै राम्रो प्रहार, तर पनि बल क्रस हुन सकेन। निकै अग्ला भाइहरू आएको बेला चेक हेर्नुपर्ने। अब 9-3 6 नम्बरले तुलसीपुरले लिड गरेको छ। खेल निकै शानदार ढङ्गले अगाडि बढिरहेको छ र घोराहीले फेरि पनि खाली ठाउँ भरेको छ। खाली ठाउँ भर्दैछन् भन्ने कुरा थाहा पाउनुपर्छ, जितको बेला थाहा हुँदैन है भाइहरू। ओके, 9 के अरे 4-9 5 नम्बरले तुलसीपुर अझै पनि लिड गरिरहेको अवस्था छ भने फल भएको छ। 13 नम्बर भाइले आफूलाई तुलसीपुरले लिड गरिरहेको अवस्था छ। आहा, भाइहरू सह अगाडि बढेको छ भने घोराही 5 नम्बरमा रहेको छ। जितमा फेरि उन्माद देखाइहाले। सर्भिसले प्रहार भइरहेको छ। एकैछिनमा हाम्रो घोराहीतर्फ निकै राम्रो बल प्रहार भएको छ र खेल रोमाञ्चक, तर 17 नम्बरको भाइ 11। खेल निकै राम्रो छ र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र फेरि एक बल सर्भिस निकै राम्रो प्रहार भएको छ। डिफेन्स पनि राम्रै उठेको छ र यता स्पाइक पनि राम्रो भयो, तर त्यो सर्भिस प्रहार भएको छ र तुलसीपुरले निकै राम्रो सर्ट प्रहार गरेको छ र जसलाई घोराहीले सजिलै नियन्त्रणमा लिएको छ र फेरि पनि तुलसीपुर सर्ट प्रहारको तयारीमा छ। अलिकति अगाडि राखेको भए हुने थियो, तुलसीपुरले आउट फालेको छ। 10-12। निकै राम्रो घोराहीले चान्स पाएको छ, सायद क्विकले आफ्नो चान्स देखाउन पाएको। 11-12 निकै राम्रो, तर पनि आफूलाई सम्हाल्दै र फेरि रिकभर गरेको छ र तुलसीपुर आफूलाई सम्हाल्ने प्रयासमा छ र निकै राम्रो प्रहार गरेको थियो, तर घोराहीले निकै राम्रो ठाउँ देखेको थियो, तर जाली बैरी भई सुस्त मिठो सर्भिस प्रहार भएको छ र यो सँगै फेरि पनि तुलसीपुरले नै फाइदा लिइसक्यो र तुलसीपुरका भाइहरूले आफूलाई बढाउनु पर्ने अवस्था आएको छ। निकै राम्रो प्रहार र यसलाई सजिलै तुलसीपुरले नियन्त्रणमा लिन सकेको छ र घोराहीले फेरि पनि प्रहार गरेको थियो। सधैँ एउटै स्टाइल निकै राम्रो हान्ने तयारीमा थिए, भाइलाई खुट्टाले थोरै धोका दियो र हान्न सकेनन् र फेरि पनि घोराहीकै मौकामा आएको छ, अवसरमा आएको छ। भाइले राम्रो प्रहार, तर थोरै निकै राम्रो प्रहार, सुस्त सुस्त आफूलाई निकै कभर मात्र गरेको छैन, लिड पनि गरिसकेको छ र घोराहीले पनि निकै राम्रो खाली ठाउँ देखेर 1 नम्बर प्राप्त गरेको छ। 13। निकै राम्रो, निकै राम्रो तुलसीपुरको मौका, निकै राम्रो घोराहीको फेरि मौका आएको छ। निकै राम्रो प्रहार गरेको छ, निकै राम्रो प्रहार गरेको छ भाइले।
वान साइड मात्र लागेको थियो, सेकेन्डले कभर लिन सकेको भए पाइन्थ्यो, तर सकेनन्। 14-17। निकै राम्रो शानदार ढङ्गले खेल जस्तै अङ्कको पनि प्रतिस्पर्धा भइरहेको छ। मैदानमा मात्र होइन, गणितमा पनि प्रतिस्पर्धा भइरहेको छ। निकै राम्रो 15-17। घोराहीले आफूलाई निकै, तुलसीपुरले निकै राम्रो बदला दिएको थियो र धन्नै धन्नै आएको पनि थाहा भएन, गाह्रो हुन्छ, एकचोटि उफ्रिएपछि फेरि झर्न पर्ने हुन्छ। तुलसीपुरले निकै राम्रो बन्चरो प्रहार गरेको छ। सँगै निकै राम्रो घोराहीले अहिलेसम्म तुलसीपुरको निकै राम्रो, तुलसीपुरले शानदार जवाबी फायर गरेको छ। फेरि तुलसीपुरले 30 नम्बर खेलाडीको फायरसँगै 2 नम्बर बढाउँदै लगेको छ। 18-16, 18-16। निकै राम्रो प्रहारको तयारी, राम्रो प्रहार पनि, तर राम्रै तुलसीपुरले पनि नियन्त्रणमा लिएको छ, कठिन बल नियन्त्रणमा लिएको छ। घोराहीले निकै राम्रो प्रहार, घोराहीबाट सर्भिस प्रहार भएको छ र तुलसीपुरले पनि आफ्नो राम्रै स्पाइक दिएको छ। निकै राम्रो मदनले पनि फेरि राम्रो प्रहार गरेका छन्। सायद जालीले नछोपेको भए धनै हान्थ्यो होला। 18-18 नम्बर बराबर भएको छ पर्ने देखिएको छ। खेल निकै रोमाञ्चमय, निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। तुलसीपुरले 1 नम्बर र निकै राम्रो सर्भिससँगै घोराहीले निकै राम्रो प्रहारको चान्स पाएको छ र तुलसीपुरले प्रहार गरेको आउट गएको छ। यो भइरहेको छ। तुलसीपुरले निकै राम्रो प्रहार गरेको छ। ब्लक लागेसँगै यो चेक आउट हुन पुगेको छ र नम्बर तुलसीपुरले सर्भिस दिएको छ र घोराहीले अलिकति लिड गर्दै लैजानु पर्ने छ भने तुलसीपुर आफ्नो सर्भिस प्रहार गरेको छ र घोराहीले आफूलाई सम्हालिँदै निकै राम्रो अहिलेसम्मको क्विक सटमा बेजोड प्रहार गर्ने यसलाई हामीले बचत नै मानौँ। निकै राम्रो प्रहार गरेको थियो र घोराहीले पनि निकै राम्रोसँग त्यसलाई उठाउन सफल भएको छ र फेरि पनि तुलसीपुरले आफूलाई सम्हाल्न सकेन। 21-22 खेल निकै प्रतिस्पर्धात्मक रूपमा अघि छ। धेरैले अब चासो र जिज्ञासा बन्दैछ, कसले जित्छ गोरखा कप, कसले जित्छ गोरखा कप, कसले जित्छ गोरखा कप। भयो, बल उता थियो। आहा, भाइले अलिकति बढी प्रेसरले घोराहीले लगातार आफूलाई विजयी पनि बनाउन सक्छ। खेल के हुन्छ भन्न सकिँदैन, तर निकै राम्रो प्रहार र राम्रो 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 निकै राम्रो कम्पिटिसन निकै राम्रो थियो, तर घोराहीले फल गरेको छ। घोराहीको भाइ लिने सम्भावना छ। निकै राम्रो, निकै राम्रो, निकै राम्रो प्रहार। गोर्खाले 24 लास्ट बल शानदार ढङ्गले कसले खेल्छ र त्यसकै पनि ल मैले भन्दै थिएँ यही गेम म्याच पोइन्ट भयो र आजको गोरखा कप 2082 को छात्रातर्फको खेल गोरखा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुल घोराहीले उचाल्न सफल भएको छ। छात्र र छात्रातर्फ दुवै ट्रफी जित्न सफल गोर्खा घोराहीका भाइ बहिनीहरूलाई हार्दिक बधाई छ र रनर अप अथवा दोस्रो हुन सफल टोलीलाई पनि धेरै धेरै बधाई छ, धन्यवाद छ। अब हाम्रो एकैछिनमा समापन औपचारिक कार्यक्रम हुँदैछ र खेलाडी भाइहरू अब आफ्नो आफ्नो लाइनमा आएर सौहार्दपूर्वक आफ्नो हातहरू मिलाएर अब एकैछिनमा यो खेल समापन हुँदैछ। खेलको टेक्निकल पार्ट सबैलाई अब हामी एकैछिनमा मञ्चतर्फ प्रवेश गर्नका लागि म अनुरोध गर्दै र आजको खेल यहीँ सकिएको जानकारी गराउन चाहन्छु। र अब फर्मल।